फेरि पनि सर्वसाधारणका लागि आइपिओ आयो। भुजुङ्ग हाइड्रोपावर लिमिटेडले भोलिदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि शेयर निष्कासन गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब रुपैयाँको 20% अर्थात् 20 करोड रुपैयाँ बराबरको 20 लाख कित्ता शेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये कम्पनीले 10 लाख कित्ता साधारण शेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि, 1 लाख कित्ता साधारण शेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा कर्मचारीहरूका लागि 20,000 कित्ता र सामूहिक लगानी कोषहरूका लागि 50,000 कित्ता शेयर सुरक्षित राखी बाँकी रहेको 8 करोड 30 लाख रुपैयाँ बराबरको 8,30,000 कित्ता शेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आवेदन माघ 15 गतेसम्म खुल्ला रहनेछ।